हेलो साथीहरू, आज म तपाईहरुलाई आयरल्यान्ड कसरी अप्लाई गर्ने भनेर सिकाउन जाँदैछु। यदि तपाईहरुसँग एक्सपिरियन्स छ भने यो भिडियो हेर्नुहोला। आज म तपाईहरुलाई चार पाँचवटा वेबसाइटबाट, लिङ्कडिनबाट कसरी अप्लाई गर्ने, कसरी भिसा स्पोन्सरसिप माग्ने, आयरल्यान्ड कसरी आफै अप्लाई गरेर जान सकिन्छ भनेर डिटेल्समा सिकाउन जाँदैछु। म तपाईहरुलाई युरोपास सिभी कसरी बनाउने, कभर लेटर कसरी बनाउने, अप्लाई गर्दा चाहिने डकुमेन्टहरू सबै डिटेल्समा सिकाउँछु। जस्तै तपाईहरु अब के कामको लागि जान लाग्नु भएको छ, आयरल्यान्ड के कामको लागि जान खोज्दै हुनुहुन्छ, जस्तै तपाईहरुसँग एक्सपिरियन्स के को छ हैन, जस्तै dairy farm, pig farm, poultry farm, health care अनि ड्राइभर अनि के हुनुहुन्छ तपाईहरु। अब ड्राइभरमा जानको लागि चाहिँ तपाईहरुसँग EU licence हुनुपर्छ हैन। अब तपाईहरुसँग के को एक्सपिरियन्स छ, जस्तै कार्पेन्टरलाई पनि हुन्छ, इलेक्ट्रिसियनलाई पनि हुन्छ। म तपाईहरुलाई कम्प्लिट यो भिडियोमा देखाउँछु, त्यही भएर यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आज म तपाईहरुलाई सुरुमा यो jobsireland.ie भन्ने वेबसाइटबाट सिकाउँछु, त्यसपछि अरू अरू वेबसाइटबाट, यहाँ चार पाँचवटा वेबसाइटबाट सिकाउँछु मैले, अनि त्यसपछि यसरी लिङ्कडिनहरूबाट पनि सिकाउँछु हैन, यो वेबसाइटहरूबाट यसरी सिकाउँछु। त्यही भएर तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुहोला है। जस्तै अब तपाईहरुले सुरुमा यो jobsireland.ie भन्ने वेबसाइटबाट अप्लाई गर्नलाई के गर्नुपर्छ त भन्दा तपाईहरु सुरुमा गुगलमा जानुस्, गुगलमा गएर jobsireland.ie भनेर सर्च गर्नुस् हैन। यो सर्च गरिसकेपछि तपाईहरुकोमा यो वेबसाइट खुल्छ। यता ध्यान दिएर हेर्नुहोला, यो jobsireland.ie भन्ने वेबसाइट खुल्छ। त्यसपछि तपाईहरुसँग के को एक्सपिरियन्स छ त, जस्तै तपाईहरुसँग के को एक्सपिरियन्स छ तपाईहरुले यहाँ सर्च गर्ने हो कि, जस्तै डेरी फार्मको एक्सपिरियन्स छ भने यहाँ गएर तपाईहरुले यसरी डेरी भनेर सर्च गर्ने हो। यहाँ डेरी भनेर सर्च गरिसकेपछि तपाईहरुकोमा यहाँ 53 जब देखायो हैन। जस्तै अब तपाईहरुसँग हेल्थ केयरको एक्सपिरियन्स छ भने यहाँ गएर हेल्थ केयर भनेर सर्च गर्नुहोस् हैन। हेल्थ केयर भनेर सर्च गर्नुहोस्। त्यसपछि यहाँ तपाईहरुको हेल्थ केयरको कति जब छ त, 171 जब छ। यो 171 मध्ये सबै अप्लाई गर्न मिल्दैन, तपाईहरुले अप्लाई गर्न मिल्ने जतिमा अप्लाई गर्नुपर्छ। यदि तपाईहरु साँच्चीकै आयरल्यान्ड जान चाहनुहुन्छ भने एउटा दुईटामा मात्र अप्लाई गरेर हुँदैन। जस्तै अब तपाईहरु कार्पेन्टर हुनुहुन्छ भने कार्पेन्टर भनेर सर्च गर्नुहोस् है। कार्पेन्टर हो भने कार्पेन्टर भनेर यसरी सर्च गर्नुहोस्। त्यसपछि यहाँ कार्पेन्टरको 32 जब आयो हैन। यसरी तपाईहरु अप्लाई गर्न सक्नुहुन्छ। जस्तै अब अप्लाई गर्नको लागि के गर्ने त भन्दाखेरि, जस्तै अब डेरी फार्ममा अप्लाई गर्नलाई यहाँ डेरी भनेर सर्च गर्नुहोस् हैन। यहाँ तपाईहरुले डेरी भनेर सर्च गरिसकेपछि यहाँ 53 जब देखाएको छ। यो 53 जब चाहिँ तपाईहरुले अप्लाई गर्न मिल्ने जतिमा अप्लाई गर्ने हो, कुनै कुनैमा अप्लाई गर्न मिल्दैन। तपाईहरुले अप्लाई गर्न मिल्ने जतिमा अप्लाई गर्नुपर्छ। जस्तै अप्लाई कसरी गर्ने त, अब अप्लाई गर्नको लागि तपाईहरुले यहाँ एरो देख्नुभएको छ नि, यो एरोमा यसरी क्लिक गर्नुहोस्। यहाँ एरोमा क्लिक गरिसकेपछि तपाईहरुको यो यसरी खुल्छ, यहाँ अप्लाई भनेर आउँछ हैन। यहाँ अप्लाई भनेर आउँछ। यो अप्लाई गर्नभन्दा अगाडि तपाईहरुले के गर्नुपर्छ त भन्दाखेरि यहाँ डिटेल्समा पढ्नुपर्छ, यो एप्लिकेसन डिटेल्स हैन, जब डिस्क्रिप्सन, अनि त्यसपछि यहाँ के के भनेको छ, यहाँ भएको कुराहरू तपाईहरुसँग छ भने हैन। जस्तै यहाँ के भनेको छ, जस्तै एक्सपिरियन्सका कुराहरू हुन्छ। अब डेरी फार्ममा जानको लागि एक्सपिरियन्स चाहिन्छ। अब जस्तै मिल्किङ हैन, अब जस्तै तपाईहरुको के के हुन्छ अब एक्सपिरियन्स हैन डेरी फार्ममा। जस्तै अब तपाईहरुले सानो त्यो गोठमा काम गरेर चार पाँचवटा गाई हेरेको उमा हुँदैन। अब काउ फार्ममा अब आयरल्यान्ड 200-300 काउ हेर्न जाने, त्यही भएर एक्सपिरियन्स चाहिँ चाहिन्छ। फेक एक्सपिरियन्स नबनाउनु होला, एक्सपिरियन्सले चाहिँ अप्लाई गर्नु होला हैन। अब अप्लाई गर्नलाई के गर्नुपर्छ त भन्दाखेरि यहाँ अप्लाईमा क्लिक गर्नुहोस्। यहाँ अप्लाईमा क्लिक गरिसकेपछि तपाईहरुकोमा यो इमेल आइडी आएको छ हैन। त्यहाँ प्रत्येकमा इमेल आइडी हुन्छ, कुनैमा इमेल आइडी हुँदैन। इमेल आइडी नभएकोमा नगर्नुहोस्। अब जस्तै तपाईहरुले डेरी फार्ममा अप्लाई गर्ने हो भने तपाईहरुले के गर्नुहोस् त भन्दाखेरि यो इमेल आइडीमा आफ्नो युरोपास सिभी, कभर लेटर र एक्सपिरियन्स लेटर सँगै सेन्ड गर्नुहोस्, अथवा तपाईहरुसँग 10-15 सेकेन्डको भिडियो छ भने त्यो भिडियो पनि सेन्ड गर्नुहोस्। लामो भिडियो जाँदैन होला, सानो भिडियो छ भने भिडियो पनि सेन्ड गर्नुहोस्। अनि अप्लाई गर्दा के लेख्नुपर्छ त भन्दाखेरि इमेलमा गएर तपाईहरुले यो इमेल आइडी यसरी कपी गर्ने हैन। अनि त्यसपछि इमेलमा गएर application for dairy farm worker Visa sponsorship require currently in Nepal भनेर यो जब नम्बरसँगै यो छ नि, यो जब नम्बर छ नि, यहाँ जब 2439848 छ नि, यो जब नम्बरको लागि अप्लाई गर्दैछु, भिसा स्पोन्सरसिप दिनुहोस् भनेर सब्जेक्टमा लेख्ने। त्यसपछि कम्पोजमा के लेख्ने त भन्दाखेरि डियर हायरिङ म्यानेजर, म अहिले नेपालमा छु, मसँग यति वर्षको डेरी फार्ममा काम गरेको एक्सपिरियन्स छ, मलाई भिसा स्पोन्सरसिप गर्नुहोस्, म टिमवर्कमा काम गर्न सक्छु, अथवा तपाईँहरूसँग ड्राइभिङ लाइसेन्सहरू ट्र्याक्टर गाडीहरूको छ भने मसँग यो लाइसेन्स पनि छ, मलाई भिसा स्पोन्सरसिप गर्नुहोस् भनेर यसरी तपाईँहरूले आफ्नो बारेमा कम्पोजमा छोटो लेख्न सक्नुहुन्छ। धेरै कुराहरू कभर लेटरमा लेख्नुहुन्छ, कम्पोजमा थोरै कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसपछि यो इमेल आइडीमा सेन्ड गर्ने हैन। यसरी डेरी फार्ममा अप्लाई गर्ने तरिका यही हो। जस्तै अब तपाईँहरूले यहाँ गएर अब जस्तै यहाँ हेर्नुहोस् कति जब छ। सुरुमा म तपाईँहरूलाई डेरी फार्ममा अप्लाई गर्न सिकाएँ, त्यसपछि अरूमा अप्लाई गर्न सिकाउँछु हैन। आयरल्यान्ड म तपाईँहरूलाई कम्प्लिट डिटेल्समा सिकाउँछु यो डेरी फार्ममा। त्यसपछि यहाँ जानुहोस्, यहाँ गएर 2 3 4 गर्दै नेक्स्ट नेक्स्ट गर्दै जानुहोस्, अथवा तपाईँहरूले यहीँ सुरुमा चाहिँ यहाँ गएर यो पेजमा अब कति पेजमा हो त्यो गर्न पनि सक्नुहुन्छ। आयरल्यान्ड डेरी फार्म अप्लाई गर्ने तरिका त्यही हो, एउटामा अप्लाई गर्नुभयो त्यसपछि अर्कोमा अप्लाई गर्नुहोस् है। यो jobsireland.ie बाट गर्दा त्यसपछि अर्कोमा अप्लाई गर्नुहोस् यसरी। जस्तै यहाँ भनेको छ यो माइगभ आइडी भनेको छ, यसमा अप्लाई नगर्नुहोस्, तपाईँहरूले यसमा अप्लाई नगर्नुहोस्। जस्तै यो कुनै कुनैमा यो माइगभ आइडी भनेर यसरी आए पनि तपाईँहरूको यहाँ इमेल आइडी हुनसक्छ है, यसमा पनि तपाईँहरूले यसमा अप्लाई नगर्नुहोस्। जस्तै यहाँ तल तल जाँदाखेरि धेरैमा इमेल आइडी चाहिँ हुन्छ धेरैमा, त्यही भएर तपाईँहरूले इमेल आइडी भएकोमा गर्नुहोस्। यसरी इमेल आइडी भएकोमा आफ्नो Europass CV, cover letter, experience letter सँगै अप्लाई गर्नु होला। तपाईँहरूलाई कभर लेटरहरू बनाउन आउँदैन, सिभी बनाउन आउँदैन भने मैले भिडियो बनाएको छु, मेरो भिडियो हेर्नु होला हैन। जस्तै अब डेरी फार्ममा अप्लाई गर्नको लागि अर्को वेबसाइट भनेको यो छ, farm services, FRS farm services भन्ने छ। यसमा पनि हेर्नुहोस्, यसमा त कति रिप्लाई गर्छ, त्यो jobsireland.ie मा बरु धेरै रिप्लाई गर्दैन, यसमा त धेरै रिप्लाई गर्छ। हेर्नुहोस्, यसबाट अप्लाई गर्नुहोस्, तपाईँहरूको 10-15 दिनभित्रमा रिप्लाई आउँछ। जो यसमा पनि के गर्नुहोस् त भन्दा यहाँ गएर यहाँ करियर्समा गए पनि हुन्छ, अथवा यो एफआरएस फार्म सर्भिसेस भनेर तपाईँहरूले गुगलमा सर्च गर्नुहोस्। त्यसपछि यहाँ किबोर्डमा गएर डेरी भनेर सर्च गर्नुहोस्, अनि यहाँ डेरी फार्म वर्कर भनेको छ नि, यसमा गएर क्लिक गर्नुहोस्। यसमा गएर क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तपाईँहरूसँग यहाँ मागेका कुराहरू छ भने तपाईँहरूले के गर्नुहोस् त भन्दा यहाँ अप्लाई फर जब भन्नुहोस्। त्यसपछि यहाँ नाम, इमेल एड्रेस, अनि कभर लेटर, अनि सिभी, एक्सपिरियन्स लेटर, अनि त्यसपछि कभर लेटर तपाईँहरूले यो यहाँ चुज फाइलमा गएर चुज गरेर यहाँ सेन्ड एप्लिकेसन गरेर योबाट अप्लाई गर्न सक्नुहुन्छ। यो सबभन्दा धेरै भिसा रिप्लाई आउने यसबाट हो, यो एफआरएस फार्म सर्भिसबाट सबभन्दा धेरै रिप्लाई आउँछ है। अनि अर्को छ यो, अब यसमा पनि तपाईँहरूले साइन इन गरेर यसमा पनि तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ है। यसमा साइन इन गर्नुपर्छ, यसबाट पनि तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। अर्को वेबसाइट छ यो jobs.ie भन्ने पनि छ, अनि अर्को यो लिङ्कडिनबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई हेल्थ केयर कसरी अप्लाई गर्ने भनेर सिकाउन चाहँदैछु है। अब हेल्थ केयरको लागि यहाँ हेल्थ केयर भन्नुहोस्, यहाँ गएर हेल्थ केयर भनेर सर्च गर्नुहोस्। त्यसपछि तपाईँहरूको यहाँ 171 जब देखाएको छ। यो हेल्थ केयरमा अप्लाई गर्दा चाहिँ तपाईँहरूले यो सिई लेखेको छ नि, यसमा अप्लाई गर्न मिल्दैन। तपाईँहरूले यो हेल्थ केयर एसिस्टेन्ट लेखेकोमा यसरी अप्लाई गर्नको लागि यहाँ क्लिक गर्नुहोस्। अनि यहाँ क्लिक गरिसकेपछि यो अप्लाईमा क्लिक गर्नुहोस्। अप्लाईमा क्लिक गरेर यदि तपाईँहरूसँग यहाँ मागेका कुराहरू छ भने तपाईँहरूले त्यही तरिकाबाट अप्लाई गर्न सक्नुहुन्छ है। यहाँ अप्लाईमा क्लिक गर्ने, यही इमेल आइडीमा आफ्नो Europass CV, cover letter, experience letter तपाईले सेन्ड गर्न सक्नुहुन्छ। जस्तै तपाईहरूलाई अब लागेको होला सिभी कसरी बनाउने हैन। सिभी बनाउनको लागि तपाईहरू के गर्नुहोस् त भन्दा गुगलमा गएर युरोपास भनेर सर्च गर्नुहोस्। त्यसपछि तपाईहरूकोमा यो वेबसाइट आउँछ है, क्रिएट your Europass CV भन्ने आउँछ हैन। यो वेबसाइट क्लिक गर्नुहोस्। यो वेबसाइट क्लिक गरेर तपाईहरूले साइन इन गरेर यसबाट सजिलैसँग तपाईहरूले युरोपास सिभी बनाउन सक्नुहुन्छ है। यसबाट सजिलैसँग युरोपास सिभी बनाउन सक्नुहुन्छ। तपाईहरूलाई युरोपास सिभी बनाउन आउँदैन भने मैले तपाईहरूलाई भिडियो बनाएको छु, कसरी युरोपास सिभी मोबाइलबाटै कसरी बनाउने भनेर सिकाएको छु। मेरो भिडियोमा गएर तपाईहरूले हेर्न सक्नुहुन्छ हैन। युरोपास सिभी कभर लेटर बनाउने यही वेबसाइटबाट हो। यो वेबसाइटबाट युरोपास सिभी कभर लेटर बनाउनुहोला। त्यसपछि हेल्थ केयरको लागि तपाईहरूले लिङ्कडिनबाट पनि अप्लाई गर्न सक्नुहुन्छ है। जस्तै लिङ्कडिनमा धेरै भिसा स्पोन्सरसिपहरू पाइन्छ हैन। लिङ्कडिनमा जानुहोस्, सर्चमा गएर जस्तै यहाँ गएर अब जस्तै यो ब्लु बर्ड केयर भन्ने चाहिँ यसले धेरै भिसा स्पोन्सरसिप गर्छ हैन, हेल्थ केयरको लागि मात्र है। हेल्थ केयरको लागि ब्लु बर्ड केयरले धेरै भिसा स्पोन्सरसिप गर्छ। जस्तै लिङ्कडिनमा जानुहोस्, लिङ्कडिनमा गएर हेल्थ केयर भनेर सर्च गर्नुहोस्, अनि त्यसपछि हेल्थ केयर अनि त्यसपछि लोकेसनमा आयरल्यान्ड गर्नुहोस् है। त्यसपछि तपाईहरूको यो लिङ्कडिनहरूबाटै अप्लाई गर्न मिल्छ। यो क्लिक गर्ने बित्तिकै तपाईहरूले लिङ्कडिनमा सिभी राख्नुपर्ने हुन्छ हैन। यसरी तपाईहरूले होम केयर, हेल्थ केयर हैन, अब तपाईहरूसँग सर्टिफिकेटहरू छ भने यसरी अप्लाई गर्न सक्नुहुन्छ। यसरी अब लिङ्कडिनबाट यसरी हेल्थ केयरमा अप्लाई गर्न सक्नुहुन्छ तपाईहरूले। अर्को यसबाट पनि अप्लाई गर्न सक्नुहुन्छ, यो jobs.ie भन्नेबाट पनि अप्लाई गर्न सक्नुहुन्छ है। अनि त्यसपछि तपाईहरू जस्तै यहाँ गुगलमा गएर भिसा स्पोन्सरसिप जब इन आयरल्यान्ड भनेर पनि सर्च गरेर पनि हेर्न सक्नुहुन्छ है। जस्तै भिसा स्पोन्सरसिप जब, अब जस्तै यो आइरिस जब्स.आईले पनि गर्छ। यहाँ भनेको छ कि 103 भिसा स्पोन्सरसिप जब भनेको छ। अनि त्यसपछि यो इन्डिड भन्ने छ, यसमा चाहिँ नेपालबाट अहिलेसम्म लगइन गर्न मिल्छ चाहिँ मलाई लागेको छैन। यसमा नम्बर पनि माग्छ, नेपालको नम्बर थिएन कि मैले ट्राई गर्दा, तपाईँहरूले ट्राई गर्नुहोस्, त्यही पनि हुन पनि सक्छ। अनि यो jobsireland.ie यो भइसक्यो हैन। अनि यो jobs.ie अनि यिनीहरू वेबसाइटबाट यो राइट एट होम आयरल्यान्ड भयो। यसरी तपाईहरूले उ गर्न पनि सक्नुहुन्छ। जस्तै visa sponsorship job in Ireland dairy farm अनि त्यसपछि हेल्थ केयर भनेर यसरी पनि तपाईहरूले भेट्न सक्नुहुन्छ कि गुगलमै पनि भेट्न सकिन्छ, जस्तै फेसबुकहरूमा पनि भेट्न सकिन्छ। लिङ्कडिनमा त धेरै भेटिन्छ भिसा स्पोन्सरसिप जबहरू, तपाईहरूले लिङ्कडिनबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। अब म आफैले लिङ्कडिनहरूमा धेरै कमेन्ट गरेर आएको हुन्छु, यस्तो भिसा स्पोन्सरसिपहरू गर्ने कुराहरू देखिरहेको हुन्छु कि तपाईँहरूले यदि तपाईँहरू विदेश फ्रीमा जान खोज्दै हुनुहुन्छ भने तपाईँहरूको लागि लिङ्कडिन बेस्ट हुन्छ। अब लिङ्कडिनहरूमा तपाईँहरूले कमेन्ट गर्ने, उतैका मान्छेहरू जस्तै कुन देश जाने हो तपाईँ, त्यतैका मान्छेहरूसँग कनेक्ट गरेर कुरा गर्ने, त्यसरी लिङ्कडिन बेस्ट हुन्छ कि तपाईँहरूलाई। जस्तै अब हेल्थ केयरमा अप्लाई गर्नलाई यसरी हेल्थ केयर भन्ने आयरल्यान्ड भनेर सर्च गर्ने, यसरी हेल्थ केयरका जबहरू तपाईँले अप्लाई गर्न सक्नुहुन्छ है। अब यो भयो हेल्थ केयर, यसरी भयो हैन। त्यसपछि अब तपाईँहरू केमा जाने, अब जस्तै होम केयर हो भने होम केयरको लागि पनि गरौँ है। होम केयरको भ्याकेन्सी छ कि नै हेरौँ। यी होम केयरको 6 रहेछ, यसमा पनि तपाईँहरू अप्लाई गरेर भिसा स्पोन्सरसिप माग्न सक्नुहुन्छ हैन। अब जस्तै कार्पेन्टरको लागि पनि धेरै जब हुन्छ कि, कार्पेन्टरको लागि धेरै भिसा स्पोन्सरसिप गर्छन् कार्पेन्टरहरू, पिग फार्महरू हैन, यसरी धेरै अप्लाई गर्छन्, धेरै भिसा स्पोन्सरसिप गर्छन्। हेल्थ केयरहरूलाई हैन धेरै भिसा स्पोन्सरसिप गर्छन् कि।
जस्तै कार्पेन्टरको लागि कति जब छ, 32 जब छ हैन। जस्तै कार्पेन्टरको लागि कसरी अप्लाई गर्ने त भन्दाखेरि तपाईहरु यहाँ क्लिक गर्ने, यहाँ अप्लाईमा क्लिक गर्ने। अब यसमा मिल्दो रहेनछ, यसमा मिल्दो रहेछ। अप्लाईमा क्लिक गरेपछि पनि यहाँ यो इमेल आइडी रहेछ, यो इमेल आइडीमा गएर तपाईहरुले भिसा स्पोन्सरसिप माग्न सक्नुहुन्छ। अर्को भनेको छ तपाईहरुको, अर्को तपाईहरु सेफ हुनुहुन्छ भने हैन, यसरी सेफ भनेर सर्च गर्नुहोस् हैन। यिनी यिनी वेबसाइटहरूबाट पनि अप्लाई गर्नु होला है। तपाईहरुले रिसर्च गरेर फ्रीमा नै हुन्छ, त्यही भएर तपाईहरुले यसरी गर्नुहोला। म तपाईहरुलाई सिभी हैन, कभर लेटरहरू सबै बनाउन पनि कसरी सकिन्छ भनेर सिकाएको छु। यसरी सेफ हुनुहुन्छ भने यसरी सेफ भनेर सर्च गर्नुहोस् हैन। तपाईहरु के हुनुहुन्छ, जस्तै कन्स्ट्रक्सन हो भने कन्स्ट्रक्सन भनेर सर्च गर्नुहोस्। यहाँ कन्स्ट्रक्सन हो भने कन्स्ट्रक्सन भनेर देखाएपछि यहाँ आउँछ हैन। यसरी तपाईहरु अप्लाई गर्न सक्नुहुन्छ। कन्स्ट्रक्सन हेर्नुहोस् त, कन्स्ट्रक्सनमा कति धेरै जब छ, यो पनि सबै तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ है। अप्लाई गर्न मिल्ने जतिमा तपाईहरुले अप्लाई गर्नुहोला। जस्तै पिग फार्म हो भने पिग फार्ममा पनि धेरै भ्याकेन्सी खुलेको हुन्छ। तपाईहरु केमा जाने हो त्यसैमा अप्लाई गर्नुहोला है। यही हो तरिका, यही हो। तपाईहरुले सर्च गर्नु पर्यो हैन, सर्च गरेर तपाईहरु अप्लाई गर्न सक्नुहुन्छ। पिग फार्म हो भने तपाईहरुले यसरी पिग फार्ममा यहीँ क्लिक गरेर आफ्नो यहाँ इमेल आइडी आउँछ। यहाँ इमेल आइडी आएकोमा तपाईहरुले आफ्नो CV, cover letter, experience letter पठाउने हो। अप्लाई गर्ने, अप्लाईमा क्लिक गरेर आफ्नो Europass CV, cover letter, experience letter तपाईहरुले सेन्ड गर्नुपर्ने हुन्छ। सेन्ड गरेर भिसा स्पोन्सरसिप माग्नुपर्छ। यसरी तपाईहरु अप्लाई गर्न सक्नुहुन्छ हैन। यसरी तपाईहरु अब केमा जाने हो त्यसैमा तपाईहरुले यहाँ गएर सर्च गरेर त्यसरी भिसा स्पोन्सरसिप दिनुस् भनेर अप्लाई गर्न सक्नुहुन्छ है। केही बुझ्नु भएन भने मलाई कमेन्ट गर्नु न है। तपाईहरुले यसरी तपाईहरु अप्लाई गर्न सक्नुहुन्छ। आयरल्यान्ड भिसा स्पोन्सरसिप आफै मागेर जान सक्नुहुन्छ। यसरी भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you.